नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा सीको भनाई सापट्टि लिँदै इरानी सभामुखले विश्व नयाँ युगको संघारमा उभिएको बताएको प्रसंग, इरान युद्धबारे युएईका राष्ट्रपतिलाई पुटिनको फोन, फेरि आक्रमण गर्ने ट्रम्पको संकेत, राष्ट्रपति निर्वाचन अघि कोलम्बियामा भड्कियो हिंसा, इरानद्वारा हर्मुज स्ट्रेटमा नयाँ जहाज व्यवस्थापन प्रणाली लागू गर्ने घोषणा, कङ्गोमा इबोला प्रकोप, आईएसआईका वरिष्ठ कमान्डर मारिएको दावी, पाकिस्तानको पक्षमा आएको हेगको फैसला भारतले नमान्ने सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। चीनबाट उड्ने बित्तिकै ट्रम्पले गरे जापानकी प्रधानमन्त्रीलाई फोन, इरानमा फेरि आक्रमण गर्ने संकेत, ट्रम्पको चेतावनीका बावजुद स्वतन्त्र र सार्वभौम देश भएको ताइवानको घोषणा। कङ्गोमा इबोला प्रकोप, दर्जनौंको मृत्यु, विश्व स्वास्थ्य संगठनद्वारा आपतकाल घोषणा, रुवान्डा नरसंहारका संदिग्ध काबुगाको हिरासतमा मृत्यु, अमेरिका र नाइजेरियाको संयुक्त कारबाहीमा आईएसआईका वरिष्ठ कमान्डर मारिएको दावी। बेलायतमा स्टार्मरलाई नेतृत्व प्रतिस्पर्धामा चुनौती दिने पूर्व मन्त्री स्ट्रिङको घोषणा, ड्रोनले भविष्यको युद्ध परिभाषित गर्ने अमेरिकी सेनाको भनाई, अमेरिका इरान शान्ति वार्ता पहल जारी, पाकिस्तानी मन्त्री तेहरानमा। र भारतमा सुनपछि चाँदी आयातमा पनि कडाई, आयात खर्च घटाएर रुपैयाँलाई समर्थन गर्ने प्रयास, गौतम अडानीले ठगी मुद्दामा 1 करोड 80 लाख डलर जरिवाना तिर्ने, हेगको मध्यस्थता न्यायालयको फैसला पाकिस्तानको पक्षमा, आफूले नमान्ने भारतको प्रतिक्रिया। वर्ल्ड न्यूज अब विस्तारमा। चीनका राष्ट्रपति सी जिनपिङसँगको बहुप्रतीक्षित शिखर वार्ता सकेर बेजिङबाट फर्कने क्रममा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्थपूर्ण कूटनीतिक कदम चालेका छन्। चीनको रातो कार्पेट र उच्च सम्मानका बीच भएको वार्ता सकेर आफ्नो विमान एयरफोर्स वानमा उड्ने बित्तिकै ट्रम्पले कुनै पश्चिमा शक्ति वा युरोपेली मित्र राष्ट्रलाई नभई सिधै जापानी प्रधानमन्त्री सानाए ताकाइचीलाई फोन गरेका छन्। चीनबाट उडेको 4 घण्टापछि विमानबाटै गरिएको यो 15 मिनेटको फोन वार्तालाई कूटनीतिक वृत्तमा निकै महत्वका साथ हेरिएको छ। चिनिया राष्ट्रपति सीले वार्ताका क्रममा ताइवानको मुद्दामा गल्ती गरिए युद्ध हुन सक्ने कडा चेतावनी दिएको भोलिपल्टै ट्रम्पले जापानसँग संवाद गर्नुलाई ताइवान सुरक्षाको रणनीतिक योजनाका रूपमा विश्लेषण गरिएको छ। भूराजनीतिक विश्लेषकहरूका अनुसार ट्रम्पले ताकाइचीलाई नै पहिलो फोन गर्नुका पछाडि भूगोल, सैन्य आधार, पैसा र प्रविधि यी चारवटा मुख्य कारणहरू रहेका छन्। जापानको टापु श्रृङ्खला प्रशान्त महासागरमा चिनिया जलसेनाको पहुँचका लागि मुख्य अवरोधको रूपमा रहेको छ। जापानको योनागुनी टापु ताइवानबाट मात्र 110 किलोमिटरको दूरीमा छ, जसका कारण ताइवान सङ्कटको समयमा जापान स्वतः द्वन्द्वको केन्द्र बन्ने निश्चित छ। यसैगरी हाल जापानमा 55,000 अमेरिकी सेना तैनात छन्। योकोसुका स्थित अमेरिकी विमानवाहक जहाजको आधार र ओकिनावाको काडेना एयरबेस एसियामा अमेरिकी सैन्य क्षमताका मेरुदण्ड हुन्। यी आधारहरू बिना एसियामा अमेरिकी उपस्थितिको कुनै अर्थ रहँदैन। यस्तै जापान विगत 2 दशकदेखि अमेरिकाको सबैभन्दा ठूलो विदेशी ऋणदाता हो। अमेरिकाको करिब 12 खर्ब डलरको ऋण पत्र जापानको हातमा छ, जसले अमेरिकी डलरको स्थिरतामा प्रत्यक्ष प्रभाव पार्छ। यसैगरी विश्वको उन्नत चिप उत्पादनमा जापानको अग्रणी भूमिका छ। चीन बनाउन चाहिने फोटो रेजिस्ट र सिलिकन वेफर्स जस्ता 80 देखि 90% सामग्री जापानी कम्पनीहरूले नै आपूर्ति गर्छन्। जापानको सहयोग बिना एनभिडिया वा इन्टेल जस्ता कम्पनीहरूले आर्टिफिसियल इन्टेलिजेन्सको दौडमा टिकिरहन असम्भव छ। पछिल्लो 6 महिनादेखि चीनले जापानमाथि कडा आर्थिक र कूटनीतिक दबाव सिर्जना गरिरहेको छ। जापानी समुद्री खानाको आयात रोक्का गर्नेदेखि चिनिया पर्यटकहरूलाई जापान नजान चेतावनी दिनेसम्मका कदम बेजिङले चालेको छ। जापानले ताइवानमाथि हुने आक्रमणलाई आफ्नो अस्तित्वको खतरा भनेपछि चीन थप रुष्ट बनेको थियो। अमेरिकाको एसिया रणनीति पूर्ण रूपमा टोकियोमाथि टिकेको ट्रम्प र ताकाइची बीचको यो संवादले स्पष्ट पारेको छ। बेजिङले जापानलाई दबावमा राखेर अमेरिकी शक्तिको मुख्य खम्बा ढाल्न खोजिरहेको बेला ट्रम्पले पहिलो फोन जापानलाई गरेर आफ्नो प्राथमिकता प्रष्ट पारेका छन्। आगामी महिनाहरूमा इन्डो पेसिफिक क्षेत्रको शक्ति सन्तुलन कता जान्छ भन्ने कुरा वासिङटन र टोकियो बीचको यही घनिष्ठताले तय गर्ने देखिन्छ। चिनिया चेतावनीका बीच भएको यस फोन वार्ताले एसियामा नयाँ रणनीतिक समीकरणको संकेत दिएको छ। यता इरानले विश्व नयाँ युगतिर अघि बढिरहेको बताएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गरेपछि इरानको यो भनाई आएको हो। इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले चीनका राष्ट्रपति सी जिनपिङको भनाईमा सहमति जनाएका हुन्। गालिबाफले एक्समा लेखेका छन्, विश्व नयाँ युगको संघारमा उभिएको छ। राष्ट्रपति सी जिनपिङले भने झैं गत शताब्दीमा नदेखिएका परिवर्तन अब विश्वभर द्रुत गतिमा फैलिरहेका छन्। उनले अगाडि लेखेका छन्, म जोड दिन्छु, दृढताका साथ उभिन इरानले 70 दिन गरेको प्रयासले यो परिवर्तनलाई अझ तीव्र बनाएको छ। भविष्य ग्लोबल साउथको हो। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले इरान युद्धबारे संयुक्त अरब इमिरेट्स युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नहायानसँग फोनमा कुरा गरेका छन्। क्रेमलिनका अनुसार दुई नेताले शान्ति स्थापनाका लागि राजनैतिक र कूटनीतिक संवाद जारी राख्नु आवश्यक रहेको बताएका छन्। पुटिनले युक्रेन युद्धसँग सम्बन्धित मानवीय मुद्दामा युएईको सहयोगको पनि प्रशंसा गरे। अमेरिका इजरायल द्वन्द्वका कारण युएई र इरानबीच वैमनस्य बढेको छ। युएईले युद्धका बेला इरानले धेरै पटक आफ्नो देशमा आक्रमण गरेको दावी गरेको छ। उता इरानले युएईलाई अमेरिका र इजरायलको सक्रिय साझेदार रहेको तथा इरान विरुद्ध हमलामा प्रत्यक्ष संलग्न रहेको आरोप लगाएको छ। अब पाकिस्तानको पक्षमा फैसला आएपछि भारतले नमान्ने बताएको खबर। नेदरल्यान्ड्सको हेगस्थित मध्यस्थता न्यायालयले भारत पाकिस्तान बीचको एक विवादमा पाकिस्तानको पक्षमा फैसला गरेको छ। भारतले सिन्धु जल सम्झौता विपरीत पाकिस्तानलाई पानी दिन नमानेको विषयमा नेदरल्यान्ड्सको हेगस्थित मध्यस्थता न्यायालय हेगस्थित कोर्ट अफ आर्बिट्रेसनले मे 15मा पाकिस्तानको पक्षमा फैसला गरेको हो। भारतले सिन्धु जल सम्झौता विपरीत पानी दिन नमानेपछि पाकिस्तान यस मामिलालाई लिएर हेगस्थित कोर्ट अफ आर्बिट्रेसन पुगेको थियो। अदालतले यसलाई सम्झौताको व्याख्या सम्बन्धी अघिल्लो निर्णयसँग जोडिएको अधिकतम भण्डारण सम्बन्धी फैसला भनेको छ, तर भारतले उक्त फैसलालाई अस्वीकार गर्ने प्रतिक्रिया दिएको छ। विश्व ब्याङ्कको मध्यस्थतामा भएको यो सम्झौताले दुई देशबीच सिन्धु नदी प्रणालीको पानी बाँडफाँडलाई नियमित गर्दछ। यस सम्झौता अन्तर्गत पाकिस्तानले सिन्धु, झेलम र चेनाब सहितका पश्चिमी नदीहरूमाथि अधिकार प्राप्त गर्दछ भने रावी, ब्यास र सतलज जस्ता पूर्वी नदीहरूमाथि भारतको नियन्त्रण रहेको छ। यो सम्झौताले प्रभावकारी रूपमा पाकिस्तानलाई सिन्धु नदी प्रणालीको झण्डै 80% पानीमा पहुँच दिन्छ, जबकि भारतसँग करिब 20% पानी रहन्छ। साथै भारतलाई पश्चिमी नदीहरूमा सिंचाई, जलविद्युत उत्पादन तथा अन्य गैर उपभोग्य प्रयोजनका लागि सीमित उपयोगको अधिकार पनि रहेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सिन्धु जल सम्झौतामाथि कोर्ट अफ आर्बिट्रेसनको सप्लिमेन्टल अवार्ड पूरक निर्णयलाई खारेज गरिएको बताएका छन्। रणधीर जयसवालले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, अवैध रूपमा गठन गरिएको तथाकथित कोर्ट अफ आर्बिट्रेसन सीओएले 15 मे 2026मा एउटा अन्तरिम अवार्ड जारी गरेको छ। यसलाई उसले पानीको अधिकतम भण्डारणसँग जोडिएको बताएको छ। यो अवार्ड सिन्धु जल सम्झौताको सामान्य व्याख्यासँग जोडिएका मुद्दाहरूमा दिएको अघिल्लो फैसलाकै पूरक सप्लिमेन्टल रूप हो। उनले अगाडि भने, भारतले यस वर्तमान तथाकथित फैसलालाई पूर्ण रूपमा अस्वीकार गर्दछ। ठिक त्यसै गरी जसरी उसले अवैध रूपमा गठित यस सीओएका अघिल्ला सबै फैसलाहरूलाई दृढतापूर्वक अस्वीकार गरेको थियो। विज्ञप्तिमा अगाडि भनिएको छ, भारतले यस तथाकथित सीओए को गठनलाई कहिल्यै पनि मान्यता दिएको छैन। यसको कुनै पनि कारवाही, जारी गरिएको कुनै पनि फैसला वा लिएको कुनै पनि निर्णय पूर्ण रूपमा शून्य र अमान्य मानिनेछ। उनले थपे, सिन्धु जल सम्झौतालाई स्थगित राख्ने भारतको निर्णय अहिले पनि लागू छ। गत वर्ष पहलगाम हमला भएपछि भारतले पाकिस्तानसँग सन् 1960मा भएको सिन्धु जल सम्झौतालाई स्थगित गरिदिएको थियो। पाकिस्तान यस मामिलालाई लिएर हेग स्थित कोर्ट अफ आर्बिट्रेसन पुगेको थियो। भारतले भने सम्झौताका प्रावधान अन्तर्गत यस प्रकारको कोर्ट अफ आर्बिट्रेसनको गठन नै अवैध भएको दावी गर्दै आएको छ। सिन्धु जल सम्झौता अन्तर्गत भारतले कति पानी भण्डारण गर्न पाउँछ भन्ने विषयमा कोर्ट अफ आर्बिट्रेसनले विचार गरिरहेको छ। भारतीय अर्बपति गौतम अडानी र उनका भतिजा सागर अडानी अमेरिकी धितोपत्र तथा विनिमय आयोग एसईसीले दायर गरेको देवानी ठगी मुद्दा सुल्झाउन कुल 1 करोड 80 लाख डलर जरिवाना तिर्न सहमत भएका छन्। सन् 2024मा नियामक निकायले अडानीहरूमाथि उच्च प्रोफाइलका नवीकरणीय ऊर्जा परियोजनाहरूका लागि भारतीय अधिकारीहरूलाई घुस दिएको र ऋणपत्र मार्फत कोष जुटाउने प्रयास गर्दा भ्रष्टाचार विरोधी अभ्यासका बारेमा अमेरिकी लगानीकर्ताहरूलाई भ्रममा पारेको आरोप लगाएको थियो। प्रस्तावित सम्झौता अदालतको स्वीकृतिमा निर्भर छ, तर बजारले यी घटनाक्रमप्रति सकारात्मक प्रतिक्रिया जनाएको छ र शुक्रबार अडानी समूहका कम्पनीहरूको सेयर मूल्य बढेको छ। अडानी समूह भारतको सबैभन्दा ठूला व्यावसायिक घरानाहरूमध्ये एक हो, जसको ऊर्जा र विमानस्थल लगायतका क्षेत्रमा लगानी रहेको छ। प्रस्तावित सम्झौतामा लगाइएका आरोपहरूलाई स्वीकार वा अस्वीकार गरिएको छैन, तर यसले अडानीहरूलाई लगानीकर्तालाई ठग्ने, धितोपत्र ठगी र बजार हेरफेर लगायतका प्रमुख अमेरिकी ठगी विरोधी कानूनहरूको भविष्यमा उल्लङ्घन गर्नबाट रोक्नेछ। सन् 2024 को मुद्दामा धितोपत्र नियामकले अडानी समूहमाथि अडानी ग्रीन एनर्जीले भ्रष्टाचार विरोधी कानून पालना गरेको भन्दै झुटो विवरण दिएर अमेरिकी लगानीकर्ताबाट करिब 17 करोड 50 लाख डलर सहित कुल 75 करोड डलर जुटाएको आरोप पनि लगाएको छ।
अडानी समूहले भने यी आरोपहरूलाई आधारहीन भनेको छ। फोर्ब्सका अनुसार 63 वर्षीय अडानीको सम्पत्ति 82 अर्ब डलर रहेको छ, जसले उनलाई विश्वकै धनी व्यक्तिहरूमध्ये एक बनाएको छ। छुट्टै प्रसंगमा न्यूयोर्क टाइम्स, रोइटर्स र ब्लुमबर्गले बिहिबार अमेरिकी न्याय विभागले गौतम अडानी विरुद्धका आपराधिक ठगीका आरोपहरू हटाउन लागेको रिपोर्ट गरेका छन्। न्यूयोर्क टाइम्सका अनुसार न्याय विभागको यो निर्णय अडानीले रोबर्ट जे ग्युफ्रा जुनियरको नेतृत्वमा नयाँ वकिलको टोली नियुक्त गरेपछि आएको हो। ग्युफ्रा अमेरिकाको सबैभन्दा शक्तिशाली ल फर्म मध्ये एकका प्रमुख र राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यक्तिगत कानूनी सल्लाहकार हुन्। ग्युफ्रा ती वकिलहरूमध्ये एक हुन् जसलाई ट्रम्पले आफ्नो गोप्य भुक्तानी मुद्दामा भएको आपराधिक सजाय विरुद्ध पुनरावेदन गर्न नियुक्त गरेका थिए। टाइम्सको रिपोर्ट अनुसार ग्युफ्राले गत महिना न्याय विभागका अधिकारीहरूसँग भेटेर यस मुद्दाका बारेमा आफ्ना चासोहरू राखेका थिए। अभियोजकहरूले उनी विरुद्धको आरोप हटाएमा अडानीले अमेरिकामा 10 अर्ब डलर लगानी गर्ने र 15,000 रोजगारी सिर्जना गर्ने कुरा पनि उनले उल्लेख गरेको बताइएको छ। यो बाचा अडानीले ट्रम्पले सन् 2024को राष्ट्रपतीय निर्वाचन जितेको केही महिनापछि नै गरेका थिए। स्रोतहरूले टाइम्सलाई बताएअनुसार यो मुद्दा खारेजीले ट्रम्प प्रशासन अन्तर्गत वैदेशिक भ्रष्टाचारका मुद्दाहरूमा अभियोग नलगाउने व्यापक नीतिगत परिवर्तनलाई प्रतिबिम्बित गर्दछ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा फैलिएको इबोला रोगका कारण 80 भन्दा बढी मानिसको मृत्यु भएको छ। अवस्था गम्भीर बन्दै गएपछि विश्व स्वास्थ्य संगठनले यसलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। हालसम्म 88 जनाको मृत्यु भइसकेको र 336 जनामा संक्रमणको शंका गरिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। रोग तीव्र रूपमा फैलिँदै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। स्वास्थ्य मन्त्रीका अनुसार यो इबोला प्रजातिका लागि हाल कुनै खोप उपलब्ध छैन। यस रोगको मृत्युदर करिब 50% सम्म पुग्न सक्ने बताइएको छ। स्वास्थ्य सहायता संस्थाहरूले ठूलो मात्रामा सहयोग र उपचार टोली पठाउने तयारी गरिरहेका छन्। यो प्रकोप कङ्गोको इटुरी क्षेत्रमा सुरु भएको हो, जुन युगाण्डा र दक्षिण सुडानसँग सीमा जोडिएको छ। प्रारम्भिक बिरामी एक स्वास्थ्यकर्मी भएको बताइएको छ। स्थानीय मानिसहरूले उपचार केन्द्र र आइसोलेसनको अभावका कारण बिरामीहरू घरमै मृत्यु भइरहेको बताएका छन्, जसले रोग अझ फैलिने खतरा बढाएको छ। विश्व स्वास्थ्य संगठनले यो अवस्था अझै फैलिन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बेलायतका पूर्व स्वास्थ्य मन्त्री वेस स्ट्रिटिङले प्रधानमन्त्री कियर स्टार्मर विरुद्ध हुने कुनै पनि लेबर पार्टी नेतृत्व प्रतिस्पर्धामा आफू उम्मेद्वार बन्ने घोषणा गरेका छन्। स्ट्रिटिङले लेबर समर्थकहरूको प्रगतिशील समूह प्रोग्रेसको सम्मेलनलाई सम्बोधन गर्दै भने, हामीलाई उत्कृष्ट उम्मेद्वारहरूबीच वास्तविक प्रतिस्पर्धा चाहिन्छ र म त्यसमा सहभागी हुनेछु। केही दिन अघि उनले मन्त्री पदबाट राजीनामा दिँदै स्टार्मरलाई आफ्नो पदत्यागको समयसीमा तय गर्न आग्रह गरेका थिए। सम्बोधनका क्रममा स्ट्रिटिङले सन् 2016मा बेलायतको युरोपेली संघ EU छोड्ने ब्रेक्जिट निर्णयलाई विनाशकारी गल्ती भएको बताए। उनका अनुसार ब्रेक्जिट पछि बेलायत औद्योगिक क्रान्ति अघिकै जस्तो कमजोर अवस्थामा पुगेको छ। बेलायतले भविष्यमा फेरि युरोपेली संघमा फर्किने लक्ष्य राख्नुपर्ने पनि उनले बताए। प्रधानमन्त्री स्टार्मरले विगतमा ब्रेक्जिटको विरोध गरेका थिए, तर प्रधानमन्त्री बनेपछि उनले पुनः युरोपेली संघमा फर्कने प्रयास नगर्ने र आप्रवासन जस्ता संवेदनशील विषयमा ठूलो सम्झौता नगर्ने बताएका छन्। यसैबीच ग्रेटर म्यान्चेस्टरका मेयर एन्डी ब्रुनह्यामले संसदमा फर्किन खाली भएको सीटमा चुनाव लड्ने घोषणा गरेका छन्। संसद सदस्य बन्नु प्रधानमन्त्री पदका लागि स्टार्मरलाई चुनौती दिन आवश्यक शर्त मानिन्छ। गत साता स्थानीय निर्वाचनमा लेबर पार्टीले ठूलो पराजय भोगेपछि स्टार्मरमाथि राजीनामाको दबाव बढेको छ, तर उनले पद नछोड्ने स्पष्ट पारेका छन्। लेबर पार्टीको नियमानुसार नेतृत्वको चुनाव सुरु गर्न कुनै पनि चुनौतीकर्ताले पार्टीका कम्तीमा 20% सांसदहरूको समर्थन जुटाउनुपर्छ। सन् 1994को रुवान्डा नरसंहारका मुख्य संदिग्ध मध्ये एक फेलिसियन काबुगाको हिरासतमा मृत्यु भएको संयुक्त राष्ट्र संघीय अदालतले जनाएको छ। उनी 93 वर्षका थिए। काबुगालाई 2 दशकभन्दा बढी समय फरार रहेपछि सन् 2020मा फ्रान्सबाट पक्राउ गरिएको थियो। त्यसपछि उनलाई हेगलाई प्रत्यर्पण गरिएको थियो। पछि अदालतले डिमेन्सियाका कारण उनलाई मुद्दा सामना गर्न अयोग्य रहेको निर्णय गरियो। साथै स्वास्थ्य अवस्था कमजोर भएकाले उनलाई रुवान्डा फर्काउन पनि नसकिने ठहर गरिएको थियो। कुनै पनि देशले उनलाई स्वीकार गर्न नचाहेपछि काबुगा संयुक्त राष्ट्रसंघको हिरासत केन्द्रमै बस्दै आएका थिए। अदालतले उनको मृत्युको परिस्थितिबारे अनुसन्धान गर्न आदेश दिएको जनाएको छ। पूर्व व्यवसायी तथा रेडियो सञ्चालक काबुगा नरसंहार प्रकरणका अन्तिम फरार अभियुक्त मध्ये एक थिए। उक्त नरसंहारमा चरमपन्थी हुतु समूहहरूले करिब 8 लाखभन्दा बढी टुट्सी र मध्यमार्गी हुतु समुदायका मानिसहरूको 100 दिनभित्र हत्या गरेका थिए। अमेरिकी र नाइजेरियाली सेनाले संयुक्त रूपमा सञ्चालन गरेको अभियानमा आईएसआईएसका एक वरिष्ठ कमान्डर मारिएको दावी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसबारे जानकारी गराएका हुन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल पोस्टमा अबु बिलाल अल मिनुकीलाई विश्वव्यापी रूपमा आईएसआईएसको दोस्रो कमान्डर भएको दावी गर्दै उनी मारिएको बताए। नाइजेरियाको राष्ट्रपति कार्यालयले समेत संयुक्त अभियानको पुष्टि गर्दै यसले इस्लामिक स्टेटको संरचनामा ठूलो चोट पुर्याएको जनाएको छ। मेरो निर्देशनमा अमेरिकी सेना र नाइजेरियाको सशस्त्र बलले अत्यन्त जटिल र योजनाबद्ध अभियान सफलतापूर्वक सञ्चालन गरेर विश्वकै सक्रिय आतंककारीहरूमध्ये एकलाई समाप्त गरेको छ, ट्रम्पले भने। तर उनले आक्रमण कहाँ गरिएको हो भन्ने खुलाएका छैनन्। तर अल मिनुकी अफ्रिकामा लुकेर बसेको ठानिएको छ। अमेरिकी अर्थ मन्त्रालय अन्तर्गतको दस्तावेज अनुसार अल मिनुकी सन् 1982मा नाइजेरियाको उत्तर पूर्वी बोर्नो राज्यमा जन्मिएका थिए। उक्त क्षेत्र क्यामरुन, चाड र नाइजरसँग सीमा जोडिएको इलाका हो। यसअघि पनि सन् 2024मा उत्तरी कादुना राज्यको बिर्निन ग्वारी जंगल क्षेत्रमा आईएसडब्ल्यूएपी बोको हराम कमान्डरहरू मारिएको घटनामा अल मिनुकीको नाम जोडिएको थियो। तर नाइजेरियाली राष्ट्रपति कार्यालयका प्रवक्ता बायो ओनानुगाले त्यो गलत पहिचान भएको बताएका छन्। उनले आइतबार जारी वक्तव्यमा भने, यसपटक सुरक्षा निकायहरूलाई अल मिनुकी मारिएको विषयमा धेरै उच्च स्तरको विश्वास छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले पनि अमेरिकी सेनाले महिनौदेखि नाइजेरियामा उक्त आईएसआईएस नेताको खोजी गरिरहेको बताएका छन्। उनका अनुसार उक्त नेता इसाई समुदायमाथि आक्रमणमा संलग्न थिए। भारत सरकारले तत्काल लागू हुने गरी अधिकांश प्रकारका चाँदी आयातमा प्रतिबन्ध लगाएको छ। सरकारको शनिबार जारी आदेश अनुसार यो कदम आयात खर्च घटाउने र भारतीय रुपैयाँमाथिको दबाव कम गर्ने उद्देश्यले चालिएको हो। नयाँ नियम अनुसार 19.9% शुद्धताका चाँदीका बार तथा अन्य अर्धनिर्मित चाँदीजन्य सामग्रीलाई प्रतिबन्धित श्रेणीमा राखिएको छ। यी दुई श्रेणीले गत आर्थिक वर्षमा भारतको कुल चाँदी आयातको 90% भन्दा बढी हिस्सा ओगटेका थिए। यो निर्णयपछि भारतमा चाँदीको आयात घट्ने तथा आन्तरिक बजारमा आपूर्ति कडा हुने अपेक्षा गरिएको छ। यसले स्थानीय बजारमा चाँदीको प्रिमियम बढाउन सक्ने व्यापारीहरूको भनाइ छ। गुजरात स्थित प्रमुख चाँदी आयातकर्ता अमरपाली ग्रुपका प्रमुख कार्यकारी चिराग ठक्करले भने, सरकारले आयात शुल्क बढाएपछि चाँदी डिस्काउन्टमा कारोबार भइरहेको थियो, तर अब केही साताभित्र प्रिमियममा कारोबार हुन सक्छ। भारतले आफ्नो कुल चाँदी उपभोगको 80% भन्दा बढी हिस्सा आयात मार्फत पूर्ति गर्दै आएको छ। त्यसैले भारतको माग घटेमा अन्तर्राष्ट्रिय बजारमा चाँदीको मूल्यमा पनि दबाव पर्न सक्ने विश्लेषकहरूको अनुमान छ। यसअघि यही साता भारत सरकारले सुन र चाँदी आयातमा लाग्ने शुल्क 6%बाट बढाएर 15% पुर्याएको थियो। विश्व बजारमा कच्चा तेलको भावमा भएको वृद्धिका विदेशी मुद्रा सञ्चितमा परेको दबाव कम गर्न तथा बहुमूल्य धातुको आयात नियन्त्रण गर्न सरकारले यस्तो कदम चालेको बताइएको छ। युद्धविराम सहमतिपछि रोकिएको अमेरिका र इरान बीचको शान्ति वार्तालाई सहजीकरण गर्न पाकिस्तानका आन्तरिक मामिला मन्त्री शनिबार तेहरान पुगेका छन्। पाकिस्तानी आन्तरिक मामिला मन्त्री मोहसिन नकवी दुई दिने औपचारिक भ्रमणका लागि इरान आइपुगेको इरानी तस्मिन न्युज एजेन्सीले लेखेको छ। पाकिस्तानले क्षेत्रीय शान्ति प्रवर्धन गर्न जारी गरेको प्रयासको एक हिस्साको रूपमा उहाँ शनिबार इरान आइपुग्नु भएको छ। पाकिस्तानका प्रभावशाली सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरको तेहरान भ्रमणको केही दिनपछि इरानका गृहमन्त्री इस्कान्दर मोमेनीले नकवीलाई स्वागत गरेका छन्। इस्लामाबादले इरान र अमेरिका बीचको शान्ति वार्तामा सक्रिय रूपमा मध्यस्थता गरिरहेको छ। पाकिस्तानले गत महिना दुवै पक्षका प्रतिनिधिहरूबीच उच्च स्तरीय बैठक आयोजना गरेको थियो। गत अप्रिल 8 देखि सुरु भएको युद्धविरामले फेब्रुअरी 28मा अमेरिका र इजरायली सेनाले इरानमाथि आक्रमण गरेपछि सुरु भएको युद्धविरामलाई रोकेको छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्चीले वासिङटनबाट तेहरानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन वार्ताका लागि इच्छुक रहेको सन्देश प्राप्त भएको बताए। इरानका प्रमुख वार्ताकार तथा इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले मंगलबार भने, वासिङटनले तेहरानको शान्तिका लागि गरेको प्रस्तावलाई स्वीकार गर्नुपर्ने, नत्र शान्ति वार्ता भङ्ग हुनेछ। हामीले 14 बुँदे प्रस्तावमा उल्लेख गरिए अनुसार इरानी जनताको अधिकार स्वीकार गर्नुको विकल्प छैन। कुनै पनि अन्य दृष्टिकोण पूर्ण रूपमा अस्वीकार्य हुनेछ, गालिबाफले सामाजिक सञ्जालमा गरेको पोस्टमा भनेका छन्।
अब लागौं ताइवानतर्फ। ताइवानले आफूलाई स्वतन्त्र र सार्वभौम लोकतान्त्रिक राष्ट्र भएको घोषणा गरेको छ। यो घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवानलाई औपचारिक स्वतन्त्रता घोषणा नगर्न चेतावनी दिए लगत्तै आएको हो। चीन भ्रमणपछिको आफ्नो पछिल्लो अन्तर्वार्तामा ट्रम्पले ताइवानलाई स्वतन्त्रताको घोषणा नगर्न र यस्तो कदमले क्षेत्रीय तनाव निम्त्याउन सक्ने चेतावनी दिएका थिए। तर ताइवानको विदेश मन्त्रालयले प्रतिक्रिया दिँदै कुनै औपचारिक घोषणा आवश्यक नभए पनि ताइवान स्वतन्त्र लोकतान्त्रिक राष्ट्र भएको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनले ताइवानलाई आफ्नो अभिन्न हिस्सा भन्दै पुरानै अडान दोहोर्याएको छ। ताइवान अमेरिका चीन बीचको यो तनावले क्षेत्रीय सुरक्षा सन्तुलन अस्थिर हुन सक्ने विश्लेषण गरिएको छ। अब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा फेरि आक्रमण गर्न लागेको संकेत गरेको प्रसंग। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा सैन्य कमान्डरसँग उभिएको आफ्नो तस्बिर पोस्ट गरेका छन्। क्याप्सनमा उनले लेखेका छन्, यो आधी आउनुभन्दा अघिको शान्ति थियो। एनिमेटेड तस्बिरमा ट्रम्प युद्धपोतको डेकमा उभिएका छन् अनि आसपासको वातावरण आधीबेरी जस्तो देखिन्छ भने जहाजमा इस्लामिक गणतन्त्रको झण्डा फहराइरहेका छन्। ट्रम्पको यो पोस्ट न्युयोर्क टाइम्सले अमेरिका र इजरायल फेरि इरानमा हमला गर्ने तयारीमा रहेको रिपोर्ट प्रकाशन गरेको केही दिनपछि आएको हो। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार अमेरिकाले अर्को हप्ता इरान विरुद्ध अर्को सैन्य हमला गर्ने तयारी गरिरहेको छ। यसका लागि पेन्टागन अमेरिकाको रक्षा मन्त्रालयले धेरै विकल्प तयार पारेको छ र अन्तिम निर्णय अब राष्ट्रपति डोनाल्ड ट्रम्पको हातमा छ। उता कोलम्बियाको मध्य क्षेत्रमा एक पूर्व मेयरको हत्या गरिएको छ। आक्रमणमा पूर्व मेयर रोजर्स डेभिया र उनका एक सहयोगी एडर कार्डोनाको पनि मृत्यु भएको जनाइएको छ। डेभिया राष्ट्रपति पदका उम्मेद्वार अबेलार्डो डी ला एस्प्रिएलाका निकट सहयोगी थिए। एस्प्रिएला नेसनल साल्भेसन मुभमेन्ट पार्टीबाट चुनाव लडिरहेका छन्। कुब्रलको ग्रामीण क्षेत्रमा गोली हानी उनीहरूको हत्या गरिएको हो। रोजर्स डेभियाले सन् 2020 देखि 2023 सम्म उक्त सहरको मेयरका रूपमा कार्य गरेका थिए। कुब्रल सहर राजधानी बोगोटाबाट करिब 170 किलोमिटर दक्षिणमा अवस्थित छ। यो क्षेत्र हाल तीन सशस्त्र समूह बीचको संघर्षको केन्द्र बनेको छ। तीमध्ये दुई समूहलाई अमेरिकी सरकारले आतंककारी संगठनका रूपमा सूचीकृत गरेको छ। तेस्रो समूह भने पूर्व विद्रोही संगठन फार्कबाट अलग भएर बनाइएको एउटा गुट हो। यस प्रकारको हिंसाले यही मे 31मा हुने राष्ट्रपति निर्वाचनमा जनताको राजनैतिक अधिकार र लोकतान्त्रिक सहभागितामा नकारात्मक असर पार्न सक्छ। राष्ट्रपति निर्वाचनमा कम्तीमा 6 उम्मेद्वार सहभागी छन्। उनीहरूमध्ये दुईजना साना वामपन्थी दलका सदस्य हुन्। यदि कुनै उम्मेद्वारले कुल मतको 50% प्राप्त गर्न नसकेमा जुन महिनामा शीर्ष दुई प्रत्याशी बीच पुनः मतदान गराइनेछ। कोलम्बियाका गृहमन्त्री अर्मान्डो बेनेडेटीले सामाजिक सञ्जाल मार्फत बताएका छन् कि अनुसन्धान अधिकारीहरूले हालसम्म डेभियामाथि किन आक्रमण गरिएको थियो भन्ने पत्ता लगाउन सकेका छैनन्। मन्त्रीले प्रहरीले हालै यही सहरमा अर्का राष्ट्रपति उम्मेद्वार पालोमा भ्यालेन्सियाका एक कर्मचारीमाथि हुन लागेको आक्रमण विफल तुल्याएको जानकारी पनि दिएका छन्। अमेरिकी सेनाले ड्रोन, आर्टिफिसियल इन्टेलिजेन्स AI र मानवरहित प्रणालीले आधुनिक युद्धको स्वरूप तीव्र गतिमा परिवर्तन गरिरहेको जनाएको छ। अमेरिकी कंग्रेस संसदको हाउस आर्म्ड सर्भिसेस कमिटी समक्ष प्रस्तुत भएका सेनाका वरिष्ठ अधिकारीहरूले विशेष गरी रुस र युक्रेन युद्धबाट भविष्यका लडाईँमा सस्ता, ठूलो संख्यामा उत्पादन गर्न सकिने र मानवरहित हतियारको भूमिका अत्यन्त महत्वपूर्ण हुने स्पष्ट भएको बताएका छन्। अमेरिकी सेनाका सचिव ड्यानियल ड्रिस्कोलले युद्धको स्वरूप अत्यन्त तीव्र गतिमा बदलिरहेको र समयानुसार आफूलाई अनुकूलन गर्न नसक्ने सैनिकहरू पछि पर्ने चेतावनी दिए। ड्रिस्कोलका अनुसार अमेरिकी सेनाले अहिले एआई, स्वचालित प्रविधि र आधुनिक कमान्ड प्रणाली समेटिएका नयाँ सैन्य संरचना तीव्र रूपमा विकास गरिरहेको छ। विशेष गरी सम्भावित इन्डो पेसिफिक द्वन्द्वलाई ध्यानमा राख्दै यसरी तयारी अघि बढाइएको उनले बताए। सुनवाईका क्रममा सांसदहरूले पनि युक्रेन युद्धमा साना र सस्ता ड्रोनहरूले निगरानी, लक्ष्य पहिचान र आक्रमणमा निर्णायक भूमिका खेलेको उल्लेख गरेका थिए। अमेरिकी सेनाका जनरल क्रिस्टोफर लानेवेले आफूहरूले युक्रेन र पश्चिम एसियाका युद्धबाट सिकेका अनुभवलाई तालिम र रणनीतिमा समावेश गरिरहेको बताए। ड्रिस्कोलले अमेरिकी सेनाका कतिपय प्रणाली अझै छुट्टा छुट्टै संरचनामा काम गरिरहेकाले आवश्यक जानकारी तत्काल साझा गर्न कठिनाई भइरहेको बताए। भविष्यका ड्रोन युद्धहरूमा केवल मानवीय क्षमताले पर्याप्त नहुने उनले चेतावनी पनि दिए। उनका अनुसार ठूलो संख्यामा हुने ड्रोन तथा इलेक्ट्रोनिक आक्रमणको प्रतिकार गर्न एआईको प्रयोग अनिवार्य बन्नेछ। उनले भने, यदि एकैपटक ठूलो संख्यामा ड्रोन आक्रमण भए मानिसले मात्र त्यति तीव्र गतिमा प्रतिक्रिया दिन सक्दैन। सुनवाईका क्रममा सांसदहरूले अमेरिकी सेनाले ड्रोन युद्धलाई पर्याप्त प्राथमिकता दिएको छ वा छैन भन्ने प्रश्न पनि गरेका थिए। केही सांसदले साना ड्रोन खरिदका निम्ति प्रस्ताव गरिएको बजेट अघिल्ला वर्षको तुलनामा कम देखिएको भन्दै चिन्ता व्यक्त गरेका थिए। सांसद युगेन भिन्दामानले यो विषयमा प्रश्न गरेपछि ड्रिस्कोलले अमेरिकाको रणनीति लाखौं ड्रोन भण्डारण गर्ने नभई आवश्यक परेको अवस्थामा छोटो समयमै ठूलो परिमाणमा उत्पादन गर्न सक्ने औद्योगिक क्षमता विकास गर्नु रहेको बताए। उनले भने, युक्रेनले करिब 50 लाख ड्रोन उत्पादन गरिरहेको छ र रुसले पनि लगभग त्यति नै उत्पादन गरिरहेको छ। अमेरिका अहिले शान्तिको समयमा त्यति धेरै ड्रोन बनाउने अवस्थामा छैन, तर आवश्यकता परे छिट्टै त्यो स्तरमा पुग्न सक्षम हुनुपर्छ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका अध्यक्ष इब्राहिम अजिजीले इरानले चाँडै होर्मुज स्ट्रेटबाट हुने जहाज आवजावतलाई व्यवस्थित गर्न नयाँ प्रणाली लागू गर्ने घोषणा गरेका छन्। उनले यो कदम इरानको सार्वभौमसत्ता मजबुत बनाउने, समुद्री सुरक्षालाई प्रभावकारी बनाउने तथा अन्तर्राष्ट्रिय व्यापार प्रवाहलाई नियमन गर्ने उद्देश्यका साथ अघि सारिएको बताएका छन्। शनिबार सार्वजनिक अभिव्यक्तिमा अजिजीले प्रस्तावित प्रणाली अन्तर्गत हर्मुज स्ट्रेट पार गर्ने व्यापारिक जहाजहरूले निश्चित मापदण्ड पूरा गर्नुपर्ने बताएका छन्। उनका अनुसार इरानसँग सहकार्य गर्ने र आवश्यक सुरक्षा तथा प्रशासनिक शर्त पालना गर्ने जहाजहरूलाई मात्र सेवा सुविधा प्रदान गरिनेछ। साथै नयाँ व्यवस्था अन्तर्गत समुद्री सेवा प्रयोग गर्दा शुल्क तथा कर प्रणाली लागू गरिने पनि उनले स्पष्ट पारेका छन्। इरानले रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जलमार्गमा आफ्नो नियन्त्रण र प्रभाव विस्तार गर्न खोजेको रूपमा यसलाई विश्लेषण गरिएको छ। विश्व ऊर्जा आपूर्तिको दृष्टिले अत्यन्त संवेदनशील मानिने हर्मुज स्ट्रेटबाट दैनिक ठूलो मात्रामा कच्चा तेल र प्राकृतिक ग्यास अन्तर्राष्ट्रिय बजारमा ढुवानी हुँदै आएको छ। खाडी क्षेत्रका प्रमुख तेल उत्पादक मुलुकहरूका लागि यो मार्ग अत्यावश्यक व्यापारिक नाका हो। यस्तो अवस्थामा इरानले अघि सारेको नयाँ प्रणालीले अन्तर्राष्ट्रिय ऊर्जा आपूर्ति श्रृङ्खलामा प्रत्यक्ष असर पार्न सक्ने र बजारमा अनिश्चितता बढाउन सक्ने चिन्ता व्यक्त गरिएको छ। यसैबीच इरानका सर्वोच्च नेता मोहम्मद मुखबरले कुवैत र संयुक्त अरब इमिरेट्स प्रति कडा चेतावनी दिएका छन्। उनले इरानले अहिलेसम्म संयम अपनाउँदै आएको भए पनि त्यो अवस्था सधैँ कायम नरहने बताएका छन्। मुखबरले खाडी क्षेत्रका केही मुलुकहरूले आफ्नो हवाई क्षेत्र र भौगोलिक भूमि इरानका विरोधी शक्तिहरूलाई प्रयोग गर्न दिएको आरोप लगाएका छन्। उनले इरानले ती देशहरूलाई लामो समयदेखि मित्र र भाइका रूपमा व्यवहार गर्दै आएको उल्लेख गर्दै अहिले उनीहरूले आफ्नो स्वतन्त्रता बाह्य शक्तिको प्रभावमा सुम्पिएको टिप्पणी गरेका छन्। यस अभिव्यक्तिले क्षेत्रीय कूटनीतिक सम्बन्ध थप तनावपूर्ण बन्न सक्ने संकेत दिएको छ। मध्यपूर्वमा पछिल्ला दिनहरूमा विभिन्न सैन्य, कूटनीतिक र रणनीतिक घटनाक्रम बढ्दै जाँदा क्षेत्रीय सुरक्षा अवस्था झन जटिल बन्दै गएको देखिएको छ। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको संलग्नताले द्वन्द्वको स्वरूप अझ विस्तार भइरहेको विश्लेषण गरिएको छ। यसै सन्दर्भमा अमेरिकाको मध्यस्थतामा इजरायल र लेबनन बीचको युद्धविराम अवधि थप 45 दिनका लागि विस्तार गरिएको छ। दुई देशका सैन्य प्रतिनिधिहरूबीच आगामी मे 29मा थप वार्ता हुने तयारी भइरहेको बताइएको छ। यद्यपि युद्धविरामको अवधि लम्ब्याइए पनि दक्षिणी लेबनन क्षेत्रमा इजरायली हवाई आक्रमण जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जसले अवस्था पूर्ण रूपमा स्थिर नभएको संकेत गर्छ। त्यसैगरी अमेरिकी राष्ट्रपतिले इरानको आणविक कार्यक्रमबारे नयाँ संकेत दिँदै पूर्ण रूपमा बन्द गर्नुको सट्टा 20 वर्षसम्म स्थगित गर्ने विकल्प स्वीकार्य हुन सक्ने बताएका छन्। उनले इरानप्रति आफ्नो धैर्यता कमजोर हुँदै गएको टिप्पणी समेत गरेका छन्, जसले अमेरिका इरान सम्बन्ध अझ संवेदनशील बन्दै गएको देखाउँछ। यसैबीच चीनले हर्मुज स्ट्रेट सम्बन्धी अमेरिका र बहराइन समर्थित प्रस्तावको विरोध गरेको छ। संयुक्त राष्ट्रसंघमा चीनले उक्त प्रस्तावलाई गलत समयमा ल्याइएको भन्दै आलोचना गरेको बताइएको छ, जसले यस विषयमा प्रमुख शक्ति राष्ट्रहरूबीच मतभेद स्पष्ट देखाएको छ। उता इरानको राजधानी तेहरानमा भएको आक्रमणका कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको दावी गरिएको छ। इरानी स्रोतका अनुसार उक्त आक्रमणमा 1260 जनाको मृत्यु भएको छ भने 51,000 भन्दा बढी घरहरू क्षतिग्रस्त भएका छन्। साथै 10,000 भन्दा बढी सवारी साधन र सयौं मोटरसाइकल नष्ट भएको जनाइएको छ। समग्रमा हर्मुज स्ट्रेटमा देखिएको नयाँ नीति, खाडी मुलुकहरूप्रति इरानका कडा अभिव्यक्ति तथा मध्यपूर्वमा चलिरहेको सैन्य कूटनीतिक तनावले क्षेत्रीय स्थायित्व मात्र होइन, विश्व ऊर्जा बजार र अन्तर्राष्ट्रिय व्यापार प्रणालीमै दीर्घकालीन प्रभाव पार्न सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। वर्ल्ड न्युजको अन्त्यमा दुर्घटनाका खबर। तुर्कीको ब्ल्याक सी स्थित तटीय शहर सामसुनमा शनिबार एउटा ड्रोन दुर्घटनाग्रस्त भएको छ। तुर्कीको समाचार पत्र सोजकुका अनुसार उक्त दुर्घटनामा दुईवटा भवनमा भौतिक क्षति पुगेको छ भने कुनै मानवीय क्षति भएको छैन। सामसुनको इल्कादिम जिल्ला स्थित काजिम कराबेकिर टोलमा उक्त घटना भएको हो। दुर्घटनाको जानकारी प्राप्त हुनासाथ प्रहरी, दमकल र स्वास्थ्य टोलीहरू घटनास्थलमा परिचालन गरिएका थिए। प्रारम्भिक अनुसन्धानबाट दुर्घटनाग्रस्त वस्तु करिब 1 मिटर लामो पखेटा र पुच्छर भएको मानवरहित विमान युएभी रहेको पहिचान भएको छ। उक्त ड्रोन कसले र कुन उद्देश्यका लागि सञ्चालन गरेको हो भन्नेबारे प्रहरीले उच्च सतर्कताका साथ अनुसन्धान अघि बढाएको छ। रुस युक्रेन द्वन्द्वका कारण सिर्जित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै तुर्कीले पछिल्लो समय ब्ल्याक सी क्षेत्रमा आफ्नो ड्रोन निगरानी र रक्षा प्रणालीलाई सुदृढ बनाएको छ। तुर्कीको सेनाले यस क्षेत्रमा हवाई र सामुद्रिक गस्तीलाई तीव्र बनाउँदै कृष्ण सागरबाट आउने अनधिकृत ड्रोनहरूमाथि कडा निगरानी राख्दै आएको छ। यता थाइल्याण्डको राजधानी ब्याङ्ककमा शनिबार दिउँसो रेल र बस एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार ब्याङ्ककको रत्साथेवी जिल्लामा रहेको एक रेलवे क्रसिङमा उक्त दुर्घटना भएको हो। दुर्घटनापछि विस्फोटसँगै आगलागी समेत भएको थियो। दुर्घटनामा अन्य केही कार र मोटरसाइकलहरू समेत परेका छन्। उद्धारकर्मीहरूले घटनास्थलमा पुगी आगो नियन्त्रणमा लिनुका साथै उद्धार कार्य सञ्चालन गरेका थिए। यस घटनामा 20 भन्दा बढी व्यक्ति घाइते भएको बताइएको छ। थाइल्याण्डका उप यातायात मन्त्री सिरिपोङ आकांक्षा कुलकियातका अनुसार ट्राफिक लाइट रातो भएका कारण बस रेलवे क्रसिङमै रोकिएको थियो, जसले गर्दा सुरक्षा ब्यारियर तल झर्न पाएको थिएन। सोही समयमा आएको मालवाहक रेल अत्यधिक वजनका कारण समयमै रोक्न नसक्दा उक्त दुर्घटना हुन पुगेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।